के तपाईँ कुनै विद्यालयको टिचर हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै उपयोगी हुन सक्छ। हेर्नुहोला यो भिडियोलाई अन्तिमसम्म। यो भिडियोमा यदि तपाईहरु कुनै विद्यालयको टिचर हुनुहुन्छ भने म हजुरहरूलाई विद्यार्थीहरूको मार्क्सलाई कन्भर्ट गर्न सिकाउनेछु। कन्भर्ट गर्न एकजनाको प्रत्येक व्यक्तिको कन्भर्ट गर्दा मैले धेरै जसो देखेको अवस्थामा चाहिँ प्रत्येक व्यक्तिको प्रत्येक विद्यार्थीको चाहिँ क्यालकुलेटरले नै हिसाब गरेर मैले मार्क्स कन्भर्ट गरेको देखिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि तपाईहरुले यदि तपाईहरुसँग ल्यापटप छ भने अथवा घरमा पर्सनल कम्प्युटर छ भने तपाईहरुले यो एक्सेलको यो फिचरलाई प्रयोग गरेर छिटो, सजिलो र कुनै गल्ती नभएर चाहिँ हजुरहरूले धेरै विद्यार्थीहरूको पनि एकैचोटि मार्क्सलाई कन्भर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म, म हजुरहरूलाई मार्क्स कन्भर्ट गर्न सिकाउनेछु। जस्तै तपाईहरुले खोल्नुपर्नेछ एक्सेल भनेर, एक्सेल खोल्न त जान्नुभएकै नै होला हजुरहरूले। यदि जान्नुभएको छैन भनेपछि विन्डो भन्ने बटन दाब्ने है, विन्डो भन्ने बटनलाई हजुरले प्रेस गर्नु पर्यो किबोर्डमा र त्यस सँगसँगै विन्डो सँगसँगै आर प्रेस गर्नुभयो भने यहाँनिर तपाईहरुले एक्सेल भन्ने टाइप गरेर ओके बटन दाब्नुभयो भने हजुरहरूको कम्प्युटरमा एक्सेल खुल्छ, एक्सेलको सिट खुल्छ। र एक्सेलको सिट खुलिसकेपछि हजुरहरूले आफ्नो विद्यार्थीको रोल नम्बर वाइज राख्न मन छ भने, रोल नम्बर अनुसार राख्न मन छ भने यहाँनिर 1 दिएर यसलाई तपाईहरुको यदि विद्यार्थीहरू 24वटा छन् भनेपछि तलतिर यसरी चाहिँ सार्न सक्नुहुन्छ। अहिले हेरौँ, फिल इन सिरिज गरेँ मैले, यसमा हेर्न सक्नुहुन्छ। अहिले भने 45वटा भइसकेछ, 24वटा मानौ 24वटा यदि हजुरहरूको कक्षामा विद्यार्थी हुनुहुन्छ भने यसरी चाहिँ राख्न सक्नुहुन्छ। र यो त भयो सिरियल नम्बर राख्ने कुरा। यदि रोल नम्बर आवश्यक परेको खण्डमा हजुरहरूले यसरी चाहिँ रोल नम्बर राख्न सक्नुहुन्छ। रोल नम्बर पछि हजुरहरूले मार्क्स इन्टर गर्ने यो कोलुममा हजुरहरूले मार्क्स इन्टर गर्नुहोला। रोल नम्बर, जस्तै रोल नम्बर भन्ने कुरा मैले यहाँनिर लेखिहालेँ, रोल नम्बर। र यतातिर हजुरहरूले मार्क्स इन्टर गर्नुभयो भने मार्क्स र यसमा कन्भर्टेड मार्क्स यसरी चाहिँ हजुरहरूले रेडी पार्न सक्नुहुन्छ। र क्यालकुलेटर हान्ने झन्झटलाई यसबाट हटाउन सकिन्छ। एकचोटि फर्मुला लगाएपछि सम्पूर्ण क्लासको लागि हजुरहरूले यसै गरी राख्न सक्नुहुन्छ। मानौ यो क्लास 1 को हो, क्लास 1 को, र मैले यहाँनिर फर्मुला लगाउन गइरहेको छु। हजुरहरूले मेन ख्याल गर्नुपर्ने कुरा भनेकै फर्मुलामा हो। फर्मुला राख्दा इजी नै छ, सजिलो नै छ। फर्मुला पनि ध्यान दिएर हेर्नुभयो भने हजुरहरूले बुझि नै हाल्नुहुन्छ। र फर्मुला हान्दाखेरि, फर्मुला राख्दाखेरि चाहिँ सधैँ पनि हामीहरूले इक्वल्स टु साइनबाट नै सुरु गर्छौँ एक्सेलमा। त्यो कुरा हजुरहरूलाई थाहा हुनु पर्यो। बेसिक नलेज हजुरलाई थाहा हुनु पर्यो। यदि हजुरहरूलाई बेसिक नलेज थाहा छ भने हजुरहरूले मजाले काम गर्न सक्नुहुन्छ सजिलो तरिकाले, है त। ल, यसमा हामीहरूले मार्क्स इन्टर गर्नेछौँ। जस्तै मानौँ अहिलेलाई 100 इन्टर गऱ्यौँ। 100 इन्टर गऱ्यो भने यसको सजिलो तरिका छ मार्क्स इन्टर गर्ने। हजुरहरूलाई पनि यो फर्मुला थाहा छ होला। जस्तै कि कन्भर्ट गर्न लागेको हामीहरूले जस्तै 10मा कन्भर्ट गर्न लागेका छौँ। अपनमा चाहिँ यसलाई अपनमा चाहिँ कति राख्नु पर्यो, अपनमा चाहिँ 100 नै राख्नु पर्यो र मल्टिप्लाई गर्नु पर्यो कतिले भनेपछि अप्टेन मार्क्सले। यो नै अहिले हाम्रो अप्टेन मार्क्स हो। अप्टेन मार्क्स 100 भएको बेलामा चाहिँ 10 हुनु पर्यो। 10मा कन्भर्ट गर्दैछौँ हामीहरूले। 10मा कन्भर्ट गर्दाखेरि चाहिँ 10 नै हुनु पर्यो अहिलेलाई चाहिँ। अब 50 भयो भने चाहिँ फेरि 5 हुनु पर्ला। जस्तै 5 ल्याउनलाई यो आफै नै अपडेट हुन्छ। तपाईँहरूले यदि यहाँनिर ल्याएर यस्तो प्लस साइन आएको बेलामा डबल क्लिक गर्नुभयो भने, डबल क्लिक त डबल क्लिक, तर लेफ्ट क्लिक डबलचोटि दुईचोटि क्लिक गर्नुभयो भने यो आफै जहाँसम्म डेटा छ हजुरहरूको अपडेट भइहाल्छ। यो फर्मुला यहाँ पनि लागिसकेको छ अहिले चाहिँ, है त। त्यो 50 हानेको बेलामा 5 भएको छ र यसै गरी 25 भयो भने, अब 25 भयो भने पोइन्टमा आउँछ होला सायद, हेरौँ है त। 2.5 आयो, हेर्न सक्नुहुन्छ है त। र अरू त्यसपछि कति हान्न सकिन्छ, 20 हानौँ, 20 हानेर हेरौँ, 2 आयो। 10 हानेर हेरौँ कति आउँछ, 1 आयो। यसरी नै हजुरहरूले कन्भर्ट गर्न सक्नुहुन्छ, सबै एकुरेटली आइहाल्छ हजुरहरूले। बास अब यसमा यो कोलुममा हजुरहरूले मार्क्स इन्टर गर्ने र तलतिर दाब्ने, मार्क्स इन्टर गर्ने, तलतिर दाब्ने। यसरी चाहिँ हजुरहरूले अब यसमा कन्भर्जन गर्न सजिलैसँग सक्नुहुन्छ र प्रत्येक विद्यार्थीको लागि क्यालकुलेटरमा हिसाब गरिराख्न झन्झट हट्छ। यसरी चाहिँ यो रहेको थियो ट्रिक कन्भर्ट गर्ने, विद्यार्थीको ट्रिक कन्भर्ट गर्ने। हजुरहरूलाई कस्तो लाग्यो? योभन्दा पहिले हजुरहरूले प्रयोग गर्नुभएको छ कि छैन यो ट्रिकलाई? यदि छैन, प्रयोग गर्नुभएको छैन भने यो ट्रिक कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यस्तै भिडियो मनपर्छ भने यस्तै भिडियो हेर्नको लागि यदि फेसबुकमा हेरिरहनु भएको छ भने फेसबुक पेजलाई फलो गर्नुहोला र यदि युट्युबमा हेरिरहनु भएको छ भने युट्युब च्यानललाई लाइक गर्न नभुल्नुहोला।